आज चाहिँ सिम्पल खाना लिएर आएको छु। अन्डा र गुन्द्रुकको रस झोल अनि आलु फ्राई, चम्सुर पालुंगोको साग, अचार अनि थोरै सलाद पानीको साथमा आएको छु। हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। गुन्द्रुकको मिक्स, अन्डा र गुन्द्रुकको रस, सिम्पल झोल बनाए। ल लिएँ है हजुर। गुन्द्रुक पनि आलुमा पनि मिठो, अन्डा पनि मिठो, प्याज र गुन्द्रुक मात्र पनि मिठो। गुन्द्रुकलाई जे गरी बनाउँदा पनि मिठो। फ्राई आलु चाहिँ बच्चाहरूलाई एकदम मनपर्छ, अनि बच्चाहरूको लागि बनाइदिएको। चम्सुर पालुंगो पनि मिठो। गुन्द्रुकको झोल असाध्यै मिठो। पहिला पहिला त के थाहा हुँदैन थियो, आज भिडियो हेर्नु भएर आफ्नो बानी पनि थाहा हुँदो रहेछ। मैले गर्ने बानी रहेछ, खाना खाँदा गर्ने बानी भएर रहेछ भनेर मैले पनि भिडियो हेरेर थाहा पाएको। आफ्नो बानी पनि थाहा हुँदो रहेछ भिडियो बनाएपछि।
अरूको भिडियो हेरेर त अरूलाई यस्तो उसो भन्छ, तर आफ्नो भिडियो हेरेर आफ्नो बानी पनि थाहा हुने रहेछ। यस्तो गर्ने बानी रहेछ र अनि एउटा गर्ने बानी रहेछ। अरू केही नभए पनि भिडियो बनाउनु, युट्युबमा भिडियो बनाउनु थालेदेखि मोटाउनु भयो, मोटाउने प्रगति हुने भयो। होस्, आज भिडियो नबनाउने भने पनि फेरि एकछिनमा मुड चेन्ज भइहाल्छ, बनाऊ बनाऊ। पहिला पहिला चाहिँ लाज लाग्थ्यो, अब चाहिँ बानी भयो। बाहिर हिँड्दा नि एक्लै भिडियो बनाउनु जस्तो लाग्छ, तर पनि आँट चाहिँ आइरहेको छैन।
धेरै भएछ, गाह्रो सिझाउनु। तिमी उठ्यौ? तिमी उठेर आयो हो? खै म खाइसकेँ नि, तिमीलाई खुवाइदिन्छु है। म खाइसक्छु अनि तिमीलाई खुवाइदिन्छु है यसमा। पर्दैन, एकछिन बस न, म खाना खाँदैछु, एकछिन बस, घाम गरेर बस्छु। एकछिन बस, म खाँदैछु। अब खानु गाह्रो। मिठो। र साथीहरू, मैले खाना चाहिँ खाइसकेँ। आलु खानु सकेन, आलु फ्राई अनि त्यस थोरै गुन्दुर्कको रस खानु सकेन। खासै स्पेसल त त्यस्तो केही होइन, तर भिडियो बनाउनु लागेर बनाएको। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नै माया सपोर्ट गरिदिनु होला। धेरै साथीहरूले माया सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते, bye bye, take care, see you.